सम्बन्धको पिंजडा यो, यहाँ कोही मुक्त छैन। आफन्तले धक्का दिँदा पराईले काख थाप्छन्, हृदय यो कहालिँदा टाढाकाले साथ दिन्छन्। हृदय यो कहालिँदा टाढाकाले साथ दिन्छन्। तर सधैँ पिर मात्रै, कहीँ पनि शान्ति छैन। बाँच्नै पर्छ तर पनि इच्छा रहर केही छैन। सम्बन्धको पिंजडा यो, यहाँ कोही मुक्त छैन। सम्बन्धको पिंजडा यो।
अनि तिमी दिलेसँग सहर आयौ। यहाँ आएर दिले तिम्रो नाम राधाबाट बदलेर त्यसै त्यसै चम्किरहनु उसको कमजोरी। जब तिमीसँग पिछा छुटाउने उपाय सोध्न ऊ म कहाँ आयो र विवाहित र छोराछोरीको बाबु भन्ने थाहा पाएर पनि तिमी उसको पछि लागेकी छेउ भन्ने मैले सुने, मेरो छैठौँ इन्द्रिय जुरुमुरायो। मेरो नाकभित्र षड्यन्त्रको नमिठो गन्ध घुस्यो। अनि आज जब तिमी र दिले मिलेर रूपलाई दुहुन नपाएकोमा छटपटिरहेका थियौ, रूप पनि त्यही रेस्टुरेन्टमा रहेछ। उसले फोन गरेर मलाई त्यहाँ बोलायो। म तुरुन्तै त्यहाँ पुगेँ। रूपलाई त्यहाँबाट जान भनेर म तिमीहरूको नजिकैको मेचमा आएर बसेँ।
मैले त यादै गरिनँ।
याद के गर्थ्यौ त तिमी? तिमीहरू त जति सक्यो चाँडो त्यो रूपलाई दुहेर बम्बई भाग्ने प्लान बनाउँदै थियौ। त्यही बेला त्यो दलाल पापडे,
होइन, खापडे।
जे होस् त्यो दलाल त्यहाँ आइपुग्यो। त्यसले तिमीलाई बम्बईको फिल्मी संसारको मायाजालमा यसरी फसायो कि तिमी तुरुन्तै उठेर हावामा बगेसरी रूपलाई फोन गर्न गयौ। तिमी जाने बित्तिकै त्यो दलालले केटी खोज्न ढिलो गरेकोमा दिलेको सातो खायो। त्यही तुरुन्तै तिम्रो रूप र यौवनको मोलतोल भयो साफात सरी। अनि त्यहाँ बसी बसी दिलेले तिमीलाई 10,500मा बेचिदियो।
होइन,
हो होइनसँग मलाई कुनै सरोकार छैन।
मैले जे देखेँ सुने तिमीलाई बताइदिएँ। मलाई तिमीहरूको झमेलामा फस्नु छैन। मेरो उद्देश्य त रूपलाई तिमीहरूको जालबाट उम्काउनु मात्र हो। हे हे, रुने होइन है, रुने होइन। ल, यिनी त रोइन्।
मोरो सट्ट राजी त्यसलाई अधर्मी पापी, मलाई बेस्यालयमा बेच्न खोज्ने त्यसलाई स्याउ स्याउ किन पऱ्यो मरोस्।
नरौ न, कोही रोएको सुन्यो भने मलाई पनि रु रु लाग्छ। ल्याउ आँसु पुछ।
अहिले तपाईँले नभनिदिनु भएको भए मेरो जीवन
नारकीय हुन्थ्यो। बम्बईको त्यो निम्न स्तरीय वेश्यालय, निम्न स्तरीय खाना, निम्न स्तरीय ग्राहकहरू। भाग्न खोज्यो भने काला काला भुस्टिक्रे, यहाँ यहाँ मुठे जुङ्गा भएका पहलमानहरूको पिटाइ, अँध्यारो कोठाको बास, शरीरले थेग्न छोडेपछिको दुत्कार, फोहोर र अँध्यारो गल्लीको शरण, शरीरमा नराम्रो रोग एड्स, छिछि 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 जिउने सिरिङ्ग गर्छ।
मोरो मरिजाओस्। त्यसले मेरो यस्तो दुर्गति गर्न खोज्ने मोरोलाई चिट्टो कुरा लागेर मरिहालोस्।
छैन छैन अर्को रुमाल, पुछ आँसु अब आफ्नै हातले।
त्यसलाई मैले त्यसै कहाँ छाड्ने छु र मोरोलाई मैले जानेको छु।
जे मन लाग्छ गर, तर रूपलाई बिर्सिदेऊ र भनिदेऊ त्यो दिलेलाई पनि, यदि त्यसले रूपतिर कर्की आँखाले हेऱ्यो भने मात्र पनि म त्यसको दुई आँखा निकालेर त्यसको माला बनाएर त्यसकै गर्दनमा बेरिदिन्छु।
बिर्सिदिन्छु। मोरो मरिजाओस् हैजाले।
भो भो धेरै नसराप, तिमीले सराप्दैमा त्यो मर्दैन।
एउटा कुरा सोधौँ,
के?
तपाईँको परिचय?
साथीहरू मलाई अङ्कल भन्छन्।
अङ्कलजी, के म यो पिँजडाबाट उम्किन सकौँला?
त्यो आफैसँग सोध तिमी, तर स्वतन्त्र कोही पनि छैनन् यहाँ। मान्छेहरू कुनै न कुनै समस्याको पिँजडाभित्र थुनिएका छन्।
तिमी माथि गएर आएपछि त झन् राम्री देखिन थाल्यौ। साँच्ची हो? तिमी धनकुटा कति दिन बस्यौ?
दुई रात त हो नि।
बा आमालाई त आरामै छ होइन?
आराम त छ, तर बालाई। हेलो हेलो हेलो,
को हो?
खै कोही बोल्दैन। बालाई बातको रोगले दुःख दिइरहँदो रहेछ। फेरि आयो। सुन्नुहोस् न।
सुन तिमी नै।
हेलो हेलो हेलो,
दिन्न,
म पनि कसैलाई सुखसँग बाँच्न दिन्न।
के भयो?
एउटा चिठीको जवाफ लेख्नु थियो।
म बिजी छु, गएर कैलाशीलाई भन्नुहोस्।
मैले फोन गरेकी थिएँ हिजो राति,
किन गरेको?
त्यसै कुरा गर्न मन लागेर।
नगरेको भए हुन्थ्यो।
किन र?
म वाइफसँग थिएँ।
मलाई के फरक पर्छ?
हेर्नुहोस् निशाजी, म एउटा विवाहित मान्छे, मेरो पत्नीमा कुनै खोट छैन। पत्नीको गुण र त्यागले लोग्नेको भाग्य निर्धारित हुन्छ भन्छन्। यदि यो सत्य हो भने यस मानेमा म भाग्यमानी छु। अनिताको गुण र त्यागलाई मैले बिर्सेँ भने मलाई पाप लाग्छ।
अनि मलाई बिर्सँदा नि के तिमीलाई पाप लाग्दैन?
त्यसैले जुन गल्ती हामीले गऱ्यौँ बिर्सिदिन्छु म त्यो क्षणलाई, र बिर्सिदिनुहोस् तपाईँ पनि। यसैमा हामी दुवैको भलाइ छ।
तर त्यो क्षणलाई मैले गल्तीको क्षण मानिनँ भने?
के मतलब हो तपाईँको?
मेरो प्रेम हौ तिमी, र मेरो अटल विश्वास पनि तिमी नै हौ। मेरो जीवनको जति बाटोहरू छन् ती सबै तिमीमा आएर टुङ्गिन्छन्। त्यसैले जुन क्षणलाई तिमी गल्तीको क्षण भन्छौ त्यो क्षण त मेरो समर्पणको क्षण हो।
कतै तिमी मलाई ब्ल्याकमेल गर्न त
आए आयुष्मान आए।
हाय,
क्या मुस्कान छ वा। ओ मिस्टर, के हो अनुहारमा त शीतलहर चलेको छ नि?
छैन?
कस्तो छैन नि, अनुहारमा लेखिएको छ तेरो। मेटिँदैन बाउ, मेटिँदैन। आइमाईको जातै यस्तो हो, देखिनस् विश्वामित्र कसरी फसे मेनकाको जालमा?
तब तेरो प्रब्लम
सल्भ। हेर अङ्कललाई त माने मैले, क्या जिनियस रहेछ।
के गर्यो?
ब्ल्याकमेल हुनुबाट जोगायो मलाई।
कसरी त?
त्यो त अब उसैसँग सोध डिटेलमा।
अब त चेती छैन,
हेर बाउ, आफ्नो त नामै बिजुली, चम्किन त छाडिँदैन बाउ।
सुरु भइसक्यो अर्को।
छैन, बरु तँलाई आपत्ति हुँदैन भने यतैबाट सुरु गरौँ
गर, मलाई त कुनै आपत्ति छैन।
हो।
हो।
अमर, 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 अमर।
किन माथि नगए तिमी? के सोचे कि?
लोग्ने मान्छेहरू किन यस्तो निष्ठुरी हुन्छन् हौ फुपू?
किन र
नारीको समर्पणलाई आफ्नो स्वार्थको तराजुमा तौलिन्छन् यिनीहरू र चटक्कै बिर्सिदिन्छन्। तर म पनि बिर्सन कहाँ दिन्छु र त्यसै। हेर्नुहोस् त, अनिलले मलाई कस्तो एक्लै छाडेर गयो।
गयो? थाहा छ तिमीलाई, फर्केर आउँदैन, त्यो पनि थाहा छ तिमीलाई। तैपनि उसको रूपको मायाजालमा तिमी आफूलाई अल्झाइरहन्छौ। कहिलेसम्म?
जहिलेसम्म यो मायाजालले मलाई मुक्त गर्दैन।
मुक्त तिमीले हुनुपर्छ यो भ्रमबाट। अनिल अब छैन, ऊ मरिसक्यो, हावाको झोका बनिसक्यो अनिल। त्यसैले अब तिमी उसलाई बिर्सिदेऊ।
बिर्सिदिन्थे यदि ऊ हावाको झोका नबनिदिएको भए। बिर्सिदिन्थे। यो हावा मबाट टाढा, धेरै टाढा कतै बाँधिएर बसिदिएको भए। बिर्सिदिन्थे यदि आत्माको मृत्यु निश्चित भइदिएको भए। तर जब हावा बग्न छाड्दैन र आत्मा मर्न सक्दैन भने म कसरी बिर्सन सक्छु उसलाई?
बिर्सनु पर्छ तेजप्रसादजी, बिर्सनु पर्छ। जुन सम्पत्तिमा आफ्नो कुनै कानुनी अधिकार छैन त्यस्तो सम्पत्तिलाई बिर्सनै पर्छ।
कसरी बिर्सु? त्यो मेरो पुर्खाको सम्पत्ति कसरी बिर्सु म? मेरी बुहारी निसन्तान विधवा भएकी, अनि त्यो भदै चाहिँ नागिनी बनेर त्यो सम्पत्तिमाथि बसेकी, कसरी बिर्सु म?
नबिर्सेर के गर्नुहुन्छ? कानुनी आधारमा तपाईँहरूको अंशबन्दा भइसकेको छ। अब त तपाईँकी बुहारीले आफ्नो सम्पत्ति स्वेच्छाले जसलाई मन लाग्छ दिन सक्नुहुन्छ।
यसको मतलब लुटको धन फुपूको श्राद्ध हुने भयो।
त्यस्तै ठान्नुहोस्।
किन ठान्छु? त्यो मेरो पुर्खाको। एउटा कुरा बताउनुहोस् त मलाई,
के
त्यो भदै चाहिँ अचानक मरी भने नि?
तपाईँकी बुहारीले आफ्नो सम्पत्ति अरू कसलाई दिन सक्लिन्? छ त्यस्तो अरू कुनै व्यक्ति?
छैन, कोही छैन।
छैन भने नजिकको हकवाला
नजिकको हकवाला म नै।
तपाईँकै हुन्छ।
उसो भए त्यसले मर्नै पर्छ।
मरेपछि मान्छे कहाँ जान्छन् पापा?
स्वर्ग
सबै मान्छे?
मतलब
हजुरआमाले भनिसकेको त धर्मात्माहरू चाहिँ स्वर्ग जान्छन् रे, पापीहरू चाहिँ नर्कमा पर्छन् रे, हो?
होला।
पापी मान्छे कस्ता हुन्छन् पापा?
कसको फोन आयो फेरि?
म सुन्छु नि।
भएको भएको भोलाले सुन्छ नि, ल त
पापी मान्छे कस्ता हुन्छन्?
ऊ तिम्रै मम्मीसँग सोध,
हजुरको फोन।
त्यही बिजुलीको होला।
स्वास्नी मान्छेको स्वर छ।
होला कोही अफिसतिरकै।
हेलो,
के गर्न लाया?
खाना खान।
पत्नीले बनाएको होला हैन?
अँ,
मैले बनाएको भन्दा मिठो हुन्छ?
म घरमा परिवारसँग हुन्छु भन्ने थाहा छैन तिमीलाई?
मलाई तिम्रो परिवारसँग के सरोकार? मेरो सरोकारवाला त तिमी हो, तिमी।
मूर्ख, के खोज्यो तिमीले?
तिमीलाई खोज्या।
यत्तिकै लोग्ने मान्छेहरू छन्, मै चाहिन्छ तिमीलाई?
पापी।
जुन कुराको अन्त अनिश्चित छ त्यसको लागि किन चिन्ता गरिरहने? हेर्नुहोस् निशाजी, जीवन छ जम्मा 4 दिनको, जसमा त 2 दिन त बितिसक्यो, बाँकी 2 दिन हँसी खुसी रमाइलोसँग किन नबिताउने?
जीवन 4 दिन होइन 6 दिनको हुन्छ।
कसरी कसरी?
2 दिन बाल्यावस्था, 2 दिन जवानी र बाँकी 2 दिन वृद्धावस्था।
वाह वाह, क्या भन्नुभयो तपाईँले।
इडियट! इडियट! पब्लिक पार्क हो यो? अफिसमा हो हल्ला गर्ने, डिस्टर्ब गर्ने, त मेरो अफिसमा आएर भाँडभैलो गर्ने? कुनै काम छैन भने।